होइन?
2 महिना भइसक्यो सर।
आफूले यति धेरै दुःख गरेर निर्माण गरेको यो संरचना यसो हेर्दाखेरि मनमा कतिको
हजुर, अस्ति नै आउनुभएको पनि 2 महिना हुन आँट्यो दाइ हुनुहुन्छ।
ओहो।
हाम्रो हर्कबादको पहिलो पाठशाला श्रमदान हो होइन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म फाइनली फेरि उत्तरपट्टिको जगमा आइपुगेको छु। यति बेला बिहानै हाम्रो दार्चुला पुल निर्माणको चाहिँ अगुवाई प्रमुख हाम्रो प्रसाद राईलाई यति बेला हामी अगाडि देखिरहेका छौँ। ओहो, ल हेर्नुहोस् त साथीहरू, दामी, वाउ। यो चाहिँ हिजो स्लोप ढलाइ गरिएको है साथीहरू। आहा, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले भने चाहिँ उहाँ आएर चाहिँ बिहानै क्युरिङ गर्ने काम, पानी हाल्ने काम यति बेला उहाँले गरिराख्नु भएको छ। दर्शकवृन्द, अत्यन्तै सुन्दर यो संरचना हेर्दा पनि निकै नै मनोमोहक छ, सुन्दर छ। यहाँ जो कोही आउँदा यो संरचना हेर्दै गर्दाखेरि निकै दङ्ग पनि हुने छन्, किनभने त्यति राम्रो सुन्दर एउटा संरचना यहाँ खडा भएको छ साथीहरू। तपाईँहरूले यति बेला यो पछाडिपट्टिको डेडमेनलाई पनि देख्न सक्नुहुन्छ। हामी देख्दैछौँ यो डेडमेनमा रहेको यो लट्ठालाई अब भने चाहिँ धेरै समय लाग्दैन है साथीहरू, यो लट्ठालाई तन्काउनको लागि भने यति बेला चाहिँ नि आहा, यो पानी हालिसकेपछि त झन् यो मार्बल त दामी देख्छ नि होइन? यो टक्कै यो मार्बल जस्तो, मतलब हेर्नुहोस् त यो चाहिँ नि मार्बल जस्तो स्टोन कस्तो दामी देख्छ। फेरि उहाँले यति बेला यहाँ पानी पनि हालिराख्नु भएको छ है। पानी हालिसकेपछि झन् यति सफा देखिने रहेछ है। क्युरिङ गर्ने काम चाहिँ यति बेला उहाँले गरिराख्नु भएको छ दर्शकवृन्द। र दर्शकवृन्द, यति बेला उहाँले पानी हाल्दै गर्दाखेरि हामी थोरै छोटो कुराकानी पनि गर्नेछौँ। प्रसाद सर, ल गुड मर्निङ।
हजुर सर, नमस्कार, जय श्रम अभिवादन मिडिया साथीहरूलाई।
हजुर, ओहो, हजुर, आफूले 60औँ दिन भइसक्यो होइन, यो चाहिँ नि संरचना निर्माण गरेको 2 महिना भइसक्यो होइन।
आज 2 महिना 2 महिना भइसक्यो सर।
आफूले यति धेरै दुःख गरेर निर्माण गरेको यो संरचना यसो हेर्दाखेरि मनमा कतिको त्यो खुस हुन्छ नि।
हजुर, जति कामहरू गर्दै गयो त्यति राम्रो हुन्छ, त्यति काम गर्ने उत्साहहरू बढ्दै जान्छ। त्यति नै मान्छेलाई अझै राम्रो गरौँ, अझै बेस्ट दिउँ भन्ने अझै चाहनाहरू बढ्दै जान्छ सर, त्यस्तो हुन्छ।
हजुर हजुर, हेर्नुहोस् त यति राम्रो सुन्दर हेर्दै सुन्दर यो संरचना हामीले हेर्दै गर्दा है, जो कोही यहाँ आउँदाखेरि पनि दङ्गै हुन्छन् नि।
हजुर, यो हो त। हजुर, यो अस्ति यो हामीले गाड्दाखेरि दुई चार खै के भनेको थियो, के रुख गाडेछ भन्दै थियो, अलि आएको थियो क्यारे होइन।
हो,
यो चाहिँ लट्ठालाई सपोर्ट गर्नु मात्रै हो, निस्किहाल्छ। अब यो लट्ठाको यो हाम्रो जाम भइसक्यो, यसलाई पनि निकालेर हामी फालिदिन्छौँ।
हजुर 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 हजुर
यो चाहिँ सपोर्ट गरेर आएको थियो कि यो काठ, यो छ नि काठ, त्यो थियो। अस्ति कोही साथीहरूले के के भन्दै थियो भनेर सुनेको थिएँ।
हजुर, ओहो,
त्यो चाहिँ त्यो तार हाम्रो के भन्छ लट्ठालाई चाहिँ सपोर्ट दिनलाई मात्रै राखेको केही समयको लागि, यो निस्किन्छ पछि।
हजुर हजुर हजुर। आज प्रसाद सर हामी त्यति श्रमदाताहरू यहाँ देखिरहेका छैनौँ।
ए
हामी के हुँदैछ, कहाँ के गर्दैछौँ आज हामी सर?
आज शनिबार होइन, शनिबार चाहिँ यहाँको यो यता पारिपट्टि यन्त्र फेरि त्यही देवभूमि दार्चुला होइन, दुम्लिङ।
हजुर
अन्त शनिबार चाहिँ अस्ति गाउँलेहरू यहाँको बुढापाकाहरू छ नि त, यता मेन मन्दिरमा चाहिँ शनिबार पूजा गर्ने भनेर चाहिँ भन्नुभयो।
हजुर। ए हे, अस्ति हामीले भाकल गरेका थियौँ नि छेडा मन्दिरमा।
अनि अस्ति भाकल गरेको थियो। छेडा मन्दिरमा माथि त्यो झर्नाको फेदमा ठुलो मन्दिर रहेछ, त्यहाँ पूजाहरू चाहिँ नबोल्ने दाजु हुनुहुन्छ, उहाँ चाहिँ पुजारी रहेछ।
हजुर,
उहाँले अब यहाँ अलिकति पूजासुजा गर्नु पर्यो भनेर अस्ति भन्नुभएको थियो।
हजुर,
म उसको भाषा बुझ्छु नि त। अनि आज अस्ति 4-5 दिन पहिला नै आज शनिबार चाहिँ पूजा गर्ने, भूमि पूजा गर्ने, त्यहाँ देवता पूजा गर्ने भनेर चाहिँ सबै श्रमदाता चाहिँ त्यहाँ जानुभएको छ, स्थानीय गाउँलेहरू पनि होइन।
हजुर, ओहो,
अनि त्यो चाहिँ 12 बजेपछि मात्रै भूमि पूजा दिन चाहिँ यहाँ चाहिँ 12 बजेपछि मात्रै काम गर्ने चलन रहेछ क्या।
ए हजुर हजुर,
त्यो भएर यहाँको त रीतिरिवाज धर्म संस्कृति मान्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
जुन गाउँमा गइन्छ, जुन ठाउँमा गइन्छ त्यहाँको चाल चलन रहन सहन होइन कहाँ त्यसरी हुँदैन, त्यो त मान्छे नै भएन नि।
हजुर हजुर। मान्दिनँ भन्न पाइएन। हो
मान्छेहरूलाई के जिउनुपर्छ, उनीहरूले को के छ रीति, के छ यहाँको संस्कार मान्नु पऱ्यो नि त।
हो हो
हामीले मान्दै आएछौँ। यहाँको 2 महिना अब ज्यादा हुन आँट्यो होइन।
ओहो।
यहाँ त्यही अब उहाँहरूकै सल्लाह सुझाव अनुसार नै हामीले पनि काम पनि गरिरहेका छौँ। यहाँको स्थानीयको मान मर्यादा पनि राख्नु पऱ्यो होइन।
हजुर। पऱ्यो पऱ्यो पऱ्यो।
दिपेश सर लड्नुहुन्छ है, लड्नुहुन्छ सर, त्यता त नआउनु।
हो हो हो
त्यो भएर चाहिँ अब हाम्रो आज त्यहाँ पूजा 12 बजीसम्म हुन्छ दिपेश सर।
हो हो। त्यहाँ चाहिँ हजुर हजुर।
त्यसपछि चाहिँ फेरि हाम्रो 12 बजी फेरि काम सुरु हुन्छ।
ए
अब यो क्युरिङ दिनमा 5-6 पल्ट गर्नै पर्यो।
पऱ्यो।
जति क्युरिङ राम्रो गर्यो त्यति मजबुत होइन।
हजुर हजुर
अनि आफै आएर राम दाजु पनि हुन्छ, भोजपुरको राम दाई, अस्ति नै आउनुभएको, ऊ पनि 2 महिना हुन आँट्यो दाई हुनुहुन्छ।
हजुर। ओहो।
पर ओडारमा के के आलुहरू बनाइ खानुहुन्छ फिक्स।
अँ बिहानै उहाँ त फेरि खाजा त्यहीँ ल्याएर चाहिँ पकाउनु हुँदो रहेछ है।
हो, यहाँको त श्रमदान यो स्थलको वारिपारिको सेक्युरिटी म्यानेजमेन्ट उहाँलाई दिएको छु मैले जिम्मेवारी होइन, केही सामानहरू हो र।
अँ ए उहाँलाई चाहिँ ल बल्ल आज खुल्यो है कुरा। हो।
उहाँ राम दाई भोजपुरको हुनुहुन्छ, धेरै देश परदेश घुम्नु भएको रहेछ, धेरै राम्रो वेल्डर पनि हुनुहुन्छ।
अँ हजुर
वेल्डिङ मेसिनहरू लिएको छ यहाँ। अब चौतारा बनाउँदा उहाँले काम गर्नुहुन्छ होइन।
हजुर हजुर।
धेरै हार्डवर्क हुनुहुन्छ, सिनियर दाई हो उहाँ चाहिँ। यहाँको वारिपारिको सरसामान रेखदेख गर्ने होइन, रखान धरान के कस्तो छ, यहाँको सेक्युरिटी सुपरभाइजर भनौँ न।
हजुर
र तल क्याम्पमा पनि छ नि एकजना फेरि हाम्रो एक्स गोर्खा सिङ्गापुर गोर्खा सनम सरलाई पनि अब त्यहाँको क्याम्प सेक्युरिटी ओभरअल हेर्नु भनेको छु कि, आफ्नो टास्क बाँडिदिनु पऱ्यो नि त।
हजुर हजुर। ए
अनि उहाँले त्यहाँको सेफ्टी सेक्युरिटी क्याम्पमा उहाँलाई पनि डिटेल गरेछौँ, आफ्नो आफ्नो कामहरू बाँड गरिदिएको छु मैले।
हजुर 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 हजुर।
त्यस्तो छ दिपेश सर।
ए भनेपछि जहिले हामी पारिपट्टिको त्यो ओडारमा चाहिँ 4टा अन्डा 2टा आलु होइन।
हो त। आलु तपाईँको त क्यामेरा तेर्सिने बित्तिकै भागिहाल्नु छ त अलिकति आफै।
अँ उहाँले चाहिँ के भन्नुहुन्छ भने नि, श्रमदाताहरू त फेरि जङ्गल जङ्गलमा लगेर फेरि खाने रहेछन् भनेर चाहिँ नि गाली गर्नुहुन्छ होला भने नदेखाइदिनु भनेर भन्नुहुन्छ क्या उहाँले चाहिँ।
त्यो पारिपा साउथ बेसमा त अलिकति पानी पर्दा पनि झर्दैन, ओडा छ कि त्यहाँनिर त्यो पुलकै छेउमा।
अँ अँ
अनि त्यहाँ चाहिँ अब पानी आउँदाखेरि त आलु सालु त्यही तल हाम्रो श्रमदान क्याम्पबाट लिएर चाहिँ आलुहरू तगारीमा, त्यो स्टिलको तगारी छ नि त हामीसँग, त्यो तगारीमा चाहिँ उसिनेर खानुहुन्छ।
ए अँ हजुर हजुर। ए भनेपछि त खास तपाईँले नै अराएर नै बिहानै आउनुहुन्छ होइन?
यहाँ बिहानै आउनुहुन्छ। अनि
उहाँलाई त्यो खालको जिम्मेवारी टास्क दिएर नै यहाँ उहाँ त्यो त्यसरी।
यो मैले लाउनु भन्दा अघि बिहानै पनि लगाएको, 3-4 घन्टा पहिला पनि क्युरिङ गरिसक्नुभएको दाइले।
ए ए राति नै?
राति नै, रातभरिको बिहानै उज्यालो हुँदै लाउनुहुन्छ।
ओहो।
फेरि अहिले घाम लाग्यो नि त, फेरि म पनि आएर दोबारा फेरि लाउँछु, फेरि दिउँसो लाउँछु, फेरि बेलुका म लाउँछु, पालै पालो लाउँछौँ।
अँ ए है अँ
यस्तो छ दिपेश सर। अनि दाइ चाहिँ त्यहाँ ओभरअल यहाँनिर कोरेर सरसामान पनि हेर्नु पऱ्यो नि त। तर राति त बस्नुहुन्न, दिउँसो अब राति त सबै चाबी साबी प्याक गरेको हुन्छ।
पऱ्यो पऱ्यो है।
त्यो भएर बिहानै 5 बजे आइहाल्नुहुन्छ दाइ चाहिँ।
हजुर हजुर।
त्यस्तो छ सर।
भनेपछि हेर्दा हेर्दै झोलुङ्गे पुल पनि दार्चुलाको निर्माण हुन सम्पन्न हुनै आँट्यो है सर।
अब सम्पन्न हुनै आँटिसक्यो।
अब यो धेरै दिन छैन होला अब।
अब धेरै दिन छैन नि, अब असार लाग्छ, असारभित्रै हामी चाहिँ सकेर फेरि अरू पनि काम गर्नु छ, थुप्रै छ नि त।
अँ अँ
अब अझै अभियान चलाउनु छ।
ओ ओ हो।
अब एउटा अभियान सकेर फेरि हामी अर्को अभियानमा लाग्छौँ। अब कता कता के के हुन्छ होइन,
हजुर हजुर। भनेपछि यो सकियो, अब हाम्रो काम सकियो भन्ने हुँदैन।
त्यस्तो हुँदैन नि, काम त कहिले सकिँदैन, काम गरेको गरेको गर्नुपर्छ, कहिले खाली हुनु हुँदैन नि। रात दिन दिउँसो दिएको दिएकै गर्नुपर्छ नि, काम गरेरै अब गर्नुपर्छ के साथीहरू।
ओहो ओहो।
अब विरोध
यो अब हाम्रो यो पार्टी नै अथवा यो अभियानै काम गर्नुपर्छ भन्ने हो आखिर होइन, जगाउने हो नि त।
हो त, हाम्रो सङ्गठन नामै श्रम संस्कृति भनी सकियो नि। सबै साथीभाइ श्रम संस्कृतिमा श्रम गरौँ।
पार्टीको नामै त्यो छ।
अनि भन्छु जति पनि तपाईँ जोडिनुहुन्छ, हाम्रो हर्कबादको पहिलो पाठशाला श्रमदान हो होइन, श्रमदानमा जोडिनुहोस्। त्यसपछि कागजी कारबाही डकुमेन्टेसन जसले पनि गरिहाल्छ नि होइन, सिग्नेचर गर्ने काम के के कामहरू त भइहाल्छ त्यो नाथे।
हो। फेरि यो अभियानमा आइसकेपछि त फेरि जो चाहिँ श्रम अगुवा छ उसले त फेरि कामै गर्नुपर्ने छ होइन त यो सर?
अनि त्यो त कहाँ पहिला
पहिलाको हाम्रो जुन पुराना पार्टीहरूको जुन संस्कार छ नि, टक्क अह गरेर चाहिँ टेबलमा बस्ने,
त्यो त हुँदैन नि। यस्तो खैन भने हाम्रो अध्यक्षले भन्छ नि, त्यसले ऊ त्यसले भन्ने अराउने अरे हो।
अँ अँ
भुँडी त भुँडी पनि यत्रो ठुलो अरे क्या।
त्यो हुँदैन होइन यहाँ चाहिँ। अँ
हामी श्रम संस्कृति त फेरि फिजिकल फिटनेस पनि हुनुपर्छ। अन्त फिजिकल फिटनेस भन्दा काम कहाँ गर्न सक्छ र नि।
भनेको अँ
यहाँ भुँडी पनि ठुलो हुन्छ अरे, अध्यक्षले भन्नुहुन्छ यहाँनिर हात टेकाएर खैनी यहाँ मार्दै होइन, त्यो गर, ऊ त्यो गर हो, काममा चाहिँ लास्टमा लेखु रे बिचरा होइन, त्यो पनि दिमाग खराब भएर ऊ पनि खैनी मोल्न थाल्छ अरे एकपट्टि गएर।
हो हो।
त्यस्तै अब श्रम संस्कृतिमा त्यस्तो हुँदैन।
भनेपछि श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको अहिले जान्ने भएर मात्रै पनि भएन होइन, फिजिकल रूपमा चाहिँ उसको चाहिँ नै स्फूर्ति हुनु पर्यो होइन?
भएन भएन। राजनीतिको परिभाषा बदल्न आएको श्रम संस्कृति, त्यो भएर चाहिँ हुँदैन।
हो, राजनीतिक ज्ञान भएर मात्रै पनि भएन।
नलेज मात्रै भएर के हुन्छ, हामी मेन्टली फिजिकल दुइटै स्ट्रङ हुनुपर्छ। एकाधक्का होला तर पनि फिजिकल फिटनेस हुनु जरुरी छ नि त। अब फेरि कति साथीले भने यो त यस्तो कुरा हो, त्यस्तो होइन नि, मान्छे हेल्दी भयो भने त सबै मेन्टली हेल्दी पनि हुने हो।
हो
यदि मेरो घुँडा दुखिरहेछ, ओभरवेट भएर मेरो घुँडा दुखिरहेछ भने मेरो काममा ध्यानै हुँदैन, यहाँ ध्यान हुन्छ।
हो हो हो
अनि मैले कागजी कारबाही कम्प्युटर कसरी चलाउने, इक्जाम्पल दिन्छु।
हजुर
यत्रो भुँडी लिएर चाहिँ अटस मटस हुँदै घुँडाको निको प्रब्लम आउँछ। अनि कम्प्युटर बस्यो भने यहाँ दिमाग हुन्छ नि, उता के अरे टाइप के गर्नु पनि के अरे होइन, राम टाइप गर्नु पनि श्याम टाइप गरिदिन्छ कि। त्यो गरेर सबसे पहिला मेन्टली भन्दा नि फिजिकली पनि स्ट्रङ र फिट हुनुपर्छ, त्यो हो।
हजुर हजुर, मेन्टल्ली त हुनै पर्यो होइन?
मेन्टली त हुनै पर्यो, तर अहिलेको श्रम संस्कृतिले चाहिँ के भन्छ भने हर्कबादले जति पनि एउटा मान्छे मानव भएपछि हामीले मेन्टली फिजिकल दुइटै स्ट्रङ हुनुपर्छ।
हुनुपर्छ।
नेता बन्ने हो भने चाहिँ काम गर्नै पर्यो।
फेरि काम गर्नै पर्यो, अगुवाले काम गर्नै पर्यो, फेरि त्यो पनि छ नि त नि होइन?
ए अगुवाले काम गरेन भने त कामै छैन।
श्रम संस्कृति भन्ने बित्तिकै श्रम गर्नु पर्यो।
त्यो विधि विधान लेख्ने त पछि कुरा हो नि, त्यो त जसले लेखिहाल्छ नि होइन र।
हो हो हो
अझ नपढेको को छ र नि, नपढेको को छ र, सब पढेको हो नि। तर काम गर्नु पऱ्यो, अन ग्राउन्डमा उपस्थित काम गर्नु पऱ्यो।
हजुर हजुर।
काम पनि नगर्ने अनि एकछिन काममा झुल्क्यो अनि भिडियो भयो, फेरि कता कता असर पर्छ है साथीहरूलाई, फेरि एकछिन भिडियो गऱ्यो होइन, अनि काम गरे जस्तो गऱ्यो, त्यस्तो कामको त्यो चोर बन्नु हुँदैन। त्यो त
श्रम संस्कृतिको खास भन्ने हो भनेदेखि हामी 3 करोड नेपालीले 6 करोड हात चलाउनु पर्छ एकैसाथ भन्ने छ होइन?
हो, खड्याङ के खड्याङ हो त,
यो गर्न सकियो भने हाम्रो देश विकास गर्न सकिन्छ भनेर मान्यज्यूले भन्नुहुन्छ क्या।
हो त। अब त्यसको इक्जाम्पलहरू थुप्रो छ त दिपेशजी। अब चाइना, कोरियामा, साउथ कोरियामा के हुन्छ, सबै कामै काम त गर्छन् नि। अब चाइनामा एक घर एक सैनिक भनेर चाहिँ पिएलए सेना छ होइन, त्यो एक घर एक सैनिकलाई के गर्छ भने प्रायः उनीहरूलाई सरकारी जब हुन्छ, जागिर पाउँछ, पुरा सीमा सुरक्षामा निर्माण पठाउँछ के, कन्स्ट्रक्सनमा काम गराउँछन् होइन।
हजुर
एक घर एक सैनिक भन्ने राष्ट्रवादको भावना पनि हुन्छ उसलाई होइन।
हो
त्यो भएर चाहिँ कोरियामा हेर्नुहोस् न, काम गर्ने त गइन्छ जहीँ पनि होइन, कामै नगरी त
हजुर। तर हर्क साम्पाङ मान्यज्यूले त्यो भन्दै गर्दा फेरि पत्याउँदैन नि मान्छेले, हाँसिदिन्छन्, खिसीटिउरी गरिदिन्छन्।
एकैचोटि पत्याउँदैन नि त मान्छे। अब यो पुल बन्ने आँटिसक्यो हेर्नु न, कहाँ पत्याउँछ, यो पत्याउँछ त नि। हर्क साम्पाङज्यूले भनेको लोजिक कुराहरू एकैचोटि पत्याउँदैन के, किन बानी भएको छ नि त गफ दिने, त्यो उनीहरू पनि सोच्छ गफै दिएको होला भन्छ नि त, किन उसले गफ दिएको,
राजनीतिक संस्कारमा त्यो खालको चाहिँ नि राजनीतिक ठुल्ठुलाले सिकाएका छन्।
जसले पत्याउँदैन उसले गफ दिएको हुन्छ कि गफ दिएर काम गरेको हुँदैन नि त, त्यही भ्रममा छ क्या।
हजुर
अब त्यो भ्रमहरू त बिस्तारै बिस्तारै ऊ भइसक्यो।
हजुर।
अब राजनीतिक ठुल्ठुलो पार्टीमा अब गफै गरेर यो गर्छु त्यो गर्छु होइन, छैन नि। मेरै गृह जिल्लाको कुरा गरौँ न आज, ऊ त्यो अस्तिको तपाईँ हामी दुधकोसीको पुल हेरेन, उदयपुर र गाईघाट, उदयपुर र भोजपुर जोड्ने छैन साथीहरू, कतिपल्ट मुख्यमन्त्री भयो भोजपुरकै दुई दुईजना, के के अब एउटा त फेरि भन्नु यता झट्का लाग्ला फेरि हाम्रो सुदनजीलाई, शिक्षा के अरे सञ्चार मन्त्रीज्यू हुनुभयो कता दुई दुईजना, राजेन्द्र दाई, शेरधन दाईहरू, मेरै गृह जिल्ला मेरै ऊ पालिकाको फेरि ऊ शेरधनहरू त मुख्यमन्त्रीमा एउटा पुल लाउन सकेन होइन गफैले।
चुहार
अनि अस्ति चुनावमा त भन्नुहुँदै थियो उहाँ शेरधन दाईले, त्यो एमाले बनाउँछ भन्दै थियो फेरि, आम्मामामा सानो हसाना फेरि योपालि।
एमाले जिम्मा लिएको छ, एमाले बनाउँछ भन्नुभयो होला उहाँले।
अनि त्यही भएर चाहिँ उनीहरू गफ गर्ने भएको छ नि। हर्क साम्पाङज्यूले चाहिँ भन्नुहुन्छ नि त, काम गरेर देश बन्छ भन्दाखेरि हर्क साम्पाङले गफ दियो भन्छ, बिस्तारै थाहा पाउँछ नि त्यो त।
तर अब भने चाहिँ प्रसादजी अब कसरी लिनुहुन्छ अबको आउने चुनावमा? 84मा तपाईँहरूको मत आउने कतिको देखिन्छ होइन?
अब त
अब तपाईँहरूले भन्नुहुन्छ फेरि हामीले चाहिँ श्रमै गरेर यो देश बनाउने हो भन्दै हुनुहुन्छ होइन? के अरे पालिका स्तरमा चाहिँ अब तपाईँको भोलि कतिको सिटहरू आउने हो भन्ने पनि छन् होइन?
श्रम ए होइन,
एक्सर्साइज कस्तो हुँदैछ अहिले?
बृहत रूपमा स्थानीय लेभलदेखि लिएर पुरै हाम्रो त अहिले बृहत सङ्गठन विस्तार भइरहेछ नि। म यतातिर काम गरिरहेको छु भने उता हाम्रो साथीहरूले सङ्गठन विस्तार गरिरहेछन्, सम्पर्क समितिहरू छन्, थुप्रै हाम्रो ऊ लागेको छ, टिममा लागिरहेछन् साथीहरू होइन, सब टिमहरू होइन, स्मल टिमहरूमा पुरा सङ्गठन विस्तार लागिरहेछन्।
हजुर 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 हजुर
अब हाम्रो आउने नेक्स्ट चुनावमा अब फर्स्ट ट्रायल हाम्रो नि ऊ भइसक्यो, राष्ट्रिय पार्टी भइसक्यो होइन।
हजुर
अब त जनताहरू पुरै ओहिरिने हो नि, अब ओहिर्याउने हो नि पुरै। स्थानीय चुनाव पनि आउन एक वर्ष पनि छैन होइन, पुरै सम्पूर्ण जनताले डुम्लिङको यो खोलाबाट अनुरोध गर्न चाहन्छु, अब भोट सबै ओहिराउनुपर्छ माटोमा।
हजुर।
म ओहिराउँछन् पनि, अब खै के के चुपचाप के छापमा छाप भन्थ्यो होइन, अहिले त टाप भइसक्यो।
हजुर।
त्यो भएर अस्ति मैले स्टार्ट ल्याएको छु। अब राष्ट्रिय कुरा, राष्ट्रिय राजनीति कुरा गरौँ होला होइन। अब बिस्तारै बिस्तारै अब हाम्रो जो पनि अहिले अग्र सरकारमा हुनुहुन्छ नि, उहाँहरू पनि दुई धारमा जान्छन्, हेर्दै गर्नु। यो देशको राजनीतिक अब दुई धार थियो, अब तिन धार सुरु हुन्छ। त्यो म भनिहाल्दिनँ अहिले। नेपालको राजनीतिक दुई धार भइसकेको थियो, अब फेरि तिन धार सुरु हुन्छ अब।
हजुर
त्यो चाहिँ एकदमै फाइनल लेखेर राख्दा पनि हुन्छ कतिपय हाम्रो साथीहरूले।
हजुर हजुर। ओहो
अब कता विदेश यात्रातिर हुनुहुन्छ अरे होइन, नजिकै साथीहरू, उताबाट आएपछि आइसक्नु भयो होला।
हो। हजुर हजुर। आइसक्नुभयो उहाँ।
अब अर्कै राजनीति सुरु हुन्छ नेपालमा, अर्कै एम लिएर गएको थियो, अब त्यो एम पुरा भयो भएन, अब त्यसले चाहिँ अर्कै राजनीति अर्कै मुड लिन्छ, त्यस्तो छ।
हजुर हजुर। त्यही त उहाँले भन्नुभएको रहेछ
अब प्रसादजीले भन्छ होला उहाँ कहाँ खोलामा बसेर राजनीति गफ गरेर, राजनीति हामीले थाहा नभएको हो र। त्यो भएर चाहिँ
विकासको ढोका खोल्न गएको अरे क्या उहाँ चाहिँ इन्डियामा।
उसको बारेमा त थुप्रै भन्नु छ मैले होइन, हाम्रो सभापतिज्यूको होइन, हाम्रो भन्दा पनि हाम्रो भन्दिनँ,
राजसभाका सभापति रवि लामिछानेज्यूको अभिव्यक्ति हामीले सुन्दाखेरि उहाँ चाहिँ विकासको ढोका खोल्नको लागि इन्डिया जानुभएको।
यो त फर्स्ट रेकर्ड हो, पार्टीको सबभन्दा प्रधानमन्त्री गएको छैन, पहिला सभापति गएको होइन।
तर प्रसादजी नि, कहिलेसम्म हामी विदेशीको आशा हेरेर बसिराख्ने?
खोइ हजुर,
हेर्नुहोस् त, हामी कहिले परनिर्भर हुने, आत्मनिर्भर कहिले हुने?
अब
परनिर्भर भइराखेका छौँ हामी। यो पनि छ नि त प्रश्न।
जनताले अब यसरी नै, जनताले यसरी नै अरूले त झुक्याएमा परिरहेको भने यो जीवनभरि यत्तिकै रहन्छ। तर अब श्रम संस्कृतिले देखाएको बाटो, हर्क साम्पाङ हर्कबादले देखाएको बाटोमा तपाईँ हामी तुरुन्तै हिँड्यो भने यो युगौँ युगसम्म आउने भावी सन्तति यही बाटोमा हिँडिरहेको छ।
हजुर हजुर।
त्यो भएर अब समयमै तपाईँलाई हामी बाटो परिवर्तन गर्नुपर्छ।
खालि हामी त विदेशी आर्थिक सहयोगहरूको होइन, ऋणहरूको मात्रै आशा गर्ने भयौँ नि त हामी आफू।
त्यही हो नि त। खोइ कति 2 महिना खै 46 अर्ब कति चाहिँ ऋण लिइसक्यो अरे साथीहरूले।
हजुर।
अनि फेरि कता त्यो हाम्रो यो लिइसक्यो नि के को अरू कुरा गर्नु।
लिइसक्यो हाम्रो।
अनिदेखि अर्को यता सहकारीको त्यो पैसा नि यता राज्य कोषबाट दिने भनेर निर्णय गरेका छन् होइन।
हजुर हजुर।
अब त्यसले पनि अब जति त्यस्तो निर्णय गर्छ त्यति आफै पतन हुने हो, त्यो छ।
ओहो ओहो। ल।
अब राजनीतिक कुरा गर, अब यहाँ प्रसाद यहाँ खोला कहाँबाट ढुङ्गेबाट कुरा गऱ्यो भन्छ होला, फेरि त्यो राजनीतिक तपाईँहरूको नबुझेको होइन, हामीले सब बुझेका छौँ र सारा नेपालीले पनि बुझ्नुपर्छ।
हजुर। ओहो।
किनभने अब समय छैन, ज्यादा छैन होइन। अब स्थानीय चुनाव पनि आउन आँट्यो, सबै हाम्रो
एक्सर्साइज सङ्गठन हिसाबले निकै व्यापक छ त।
श्रम संस्कृतिको भित्र अब थुप्रै अब स्थानीय पालिकाहरूमा हाम्रो क्यान्डिडेटहरू आइरहेछन् होइन, आकाङ्क्षी भएर आएछन् होइन। तपाईँ राम्रो सोच विचारले आउनुहोला। देश बनाउँछु र श्रम संस्कृति हर्कवाद मार्फत तपाईँ समाज र राष्ट्रलाई चाहिँ तपाईँ अब देशलाई विकास निकासतिर लान्छु भन्नुभयो भने तपाईँ बिना स्वार्थ आउनुहोला। 2 दिन आयो, त्यहाँदेखि पद पाएन, त्यहाँदेखि फेरि प्रेस कन्फरेन्स राख्यो, सामूहिक सञ्जालमा खिचायो, त्यो चाहिँ त मान्छे हुँदैन कहिले पनि। यात्रा लामो गर्नुपर्छ यार, यात्रा लामो गर्नुपर्छ हौ।
ओहो।
भेट भयो त्यहाँदेखि के पाउँछु भनेर सोध्यो, पाएन भने टाप दिने होइन नि त, त्यो मान्छे कहाँ हो? त्यस्तो नगर्नु। अब स्थानीय चुनावमा प्रदेशहरूमा पुरा आउँदैछ होइन, ठुलो मन मुटु ठुलो विचार लिएर आउनुहोस् तपाईँहरू सबै साथीहरूलाई म आह्वान गर्छु यो डुम्लिङ खोलाबाट होइन, ठुलो विचार लिएर आउनुहोस्। सानो मन सानो चित्तले बोसो पाक्दैन, सानो चित्त गऱ्यो भने बोसो पग्लेर गयो भने हतपत निकालेर काँचो खायो भने पखाला लाग्छ, फेरि त्यस्तै पखाला लाग्ला जस्तो देख्छु कोही साथीभाइ त, त्यसो नहेर्नु।
ओहो। हजुर हजुर।
अनि तपाईँहरू कता कता बसेर यहाँको डुम्लिङको कामको बारेमा खण्डन नगर्नु तपाईँहरू होइन।
भने
यहाँको बारेमा अब धेरै कस्तो हार्ड छ यो छ भन्ने नै कति डिमोरलाइज हुन्छ। श्रमदातालाई हाइली मोटिभेट गर्दै यति विकट होइन, थुप्रै छ नि त यहाँ त। अब स्ट्रगल यहाँनिर थुप्रै दुःखहरू भन्दा पनि अब यहाँनिर धेरै कठिन छ नि त भन्ने गर्दा त।
ओहो हो
तर कठिन कामलाई हामी त्यो कठिन छ भनेर निराशा हुने होइन नि त। तर कोही कोही साथीहरू म सुन्दैछु अलिकति ट्र्याक आउट हुँदैछ, त्यो ट्र्याक आउट हुने जरुरी छैन, आफ्नो काम गर्नुहोस्। तपाईँको अर्को कमी कमजोरी निकाल, तपाईँको कमी कमजोरी त थुप्रो होला फेरि, म त भन्ने गर्छु नि त, अर्को कमी कमजोरी निकाल्दाखेरि फेरि सङ्घ सङ्गठनमा त के समाजमा रहनु लायक नहोला है साथी हो, त्यो पनि भन्न चाहन्छु। त्यो मेरो खबरदारी हो एउटा, के कसो सर दिनु।
हो हो।
कतिपय साथीहरू यसो आकाशतिर हेर्दै थुक्दैछ के, त्यो थुक अनुहारमा झर्छ अनि थाहा लाग्छ फेरि। त्यो भएर तपाईँहरू यहाँनिर कुनै पनि मान्छेले राम्रो काम गर्दै गरेको निराशा नगराउनु, त्यो भन्न चाहन्छु। कतिपय हाम्रो सबैलाई सल्लाह सुझाव हो मेरो। त्यो तपाईँले त्यसो गर्दा एक दिन तपाईँ फेरि त्यही हो, मैले भनिसकेँ, बिजाउला, बिजाउने थुप्रै बाटोहरू पनि होला नि होइन।
ओहो। हजुर हजुर।
कति मान्छेहरूले कति आफ्नो राम्रो काम गरौँ, सबै मिलेर राम्रो काममा सम्मान गरौँ होइन, त्यो भन्न चाहन्छु।
ओहो।
दिपेश सर, राजेश सर,
ल साथीहरू, यति बेला हामी यो उत्तरपट्टिको जगमा यति बेला हामी छौँ र विशेष गरेर क्युरिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ।
पछाडिपट्टि लानु पऱ्यो।
यति बेला यो अत्यन्तै सुन्दर संरचना जति देखाए पनि देखाउँ देखाउँ जस्तो लाग्ने हो, हामीलाई देखाएर पनि कहिले नगाउने त्यस्तो एउटा संरचना छ है प्रसाद सर।
कति सुन्दर भइसक्यो है सर। ओ कति साथीहरू त के भन्ने होला है भनेर भन्नु नभएको, राम्रो काम हुँदैछ साथीहरू, न दुखी नहुनु, एकदम राम्रो छ, फाइन, एकदमै राम्रो, के भन्छ, सोचे
हो, क्वालिटीको हिसाबमा पनि यो त
भन्दा कहाँ त्यस्तो हुँदैन।
कन्जुसाइ छैन नि होइन?
यहाँ त लाखौँ श्रमदाताहरूले होइन, लाखौँ हाम्रो साथ सपोर्टरहरूले, देशप्रेमी माटोप्रेमी दाजुभाइ दिदीबहिनीले सहयोग पठाएको होइन।
हो, हजुर
एउटा बालो, एउटा सानो के भन्छ यो सिमेन्ट पनि दाहिने बाहिर खेर जानु दिँदैनौँ कि, त्यो चाहिँ एकदमै निष्फिक्र रहनु होला।
हजुर
कति श्रमको पसिना उहाँहरूले पठाउनु भएको होइन, उहाँहरू यहाँ आएर काम गर्नु भ्याउनु भएन, देश प्रदेशमा बसेर टाढाबाट उहाँहरूले सहयोग पठाउनु भएको छ होइन।
हजुर हजुर। ओ
त्यो सहयोग हामीले वर्षौँदेखि राम्रो तरिकाले उहाँले देश निर्माणमा लगाएको छौँ। अझै कति लगाउनु छ, कति गर्नु छ, यो तपाईँ हामीलाई होइन आउने सन्ततिको लागि हो।
ओहो
त्यो भएर चाहिँ म सबैलाई तपाईँहरू चिन्ता नगर्नु होला। जबसम्म हर्क साम्पाङ हर्कबादको सिद्धान्तमा हामी जोडेका छौँ, त्यस्तो घोटाला अरे के अरे पैसाको त्यो के अरे तल माथि हिनामिना चाहिँ छिरिक्कै हुँदैन।
ओ
र सम्पूर्णलाई भन्छु हिनामिना गर्नु पनि हुँदैन। कति जोडिने साथीभाइहरू हुनुहुन्छ होला, त्यस्तो नगर्न पनि पाप लाग्छ। त्यो भएर श्रम संस्कृति सिद्धान्तमा रहेर पुरा पारदर्शी काम गर्नुपर्छ साथीहरू। अबको यो अब एक हप्ता मात्रै छ, 7 दिन मात्रै छ अब यहाँ यो चाहिँ त्यहाँ चढ्नुलाई।
ए 7 दिन मात्रै छ अब बाँकी।
ओ मिस्त्री हाम्रो फेरि छुट्टी गरेर फेरि आउनु भएको, एक हप्ता छुट्टी पठाएको यहाँबाट, हेड मिस्त्री हो नि त।
श्री कुमार लिम्बू आइसक्नु भएको छ। अँ
अनि छुट्टी अब धेरै रोक्नु पनि कहाँ यहाँ होइन, घर परिवार पनि छ, यसो फेरि घर परिवार भेटेर आउने भनेर एक हप्ता छुट्टी भएर फेरि आइपुग्नु भयो हिजो।
मोरङबाट आइसक्नु भएको छ श्री कुमार लिम्बू।
उहाँलाई फेरि हाम्रो हेड मिस्त्री श्री भाइलाई फेरि स्वागत गर्छु, राम्रो मिस्त्री हुनुहुन्छ।
साथी पनि लिएर आउनु भएको छ उहाँले, बासिन्दा।
त्यस्तो छ।
ल है, ल हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ दिपेश सर, धन्यवाद रिपोर्टिङको लागि।
अब हामी कता जान्छ?
मारिदिनु मारिदिनु होस्,
ल
लिएर आउँछु।
ल, thank you so much. यति बेला हामी
क्युरिङ गर्ने काम भइरहेको थियो भने।
प्रसादजीसँग हामी जोडिएर कुराकानी गरेका थियौँ साथीहरू। यति बेला भने चाहिँ हामी यो उत्तरपट्टिको यो जगमा छौँ। हिजै मात्रै यो चाहिँ ढलाइ पनि गरिएको छ यहाँ। यो तपाईँले यसरी देख्न सक्नुहुनेछ। तपाईँ फेरि फर्केर आउनुभयो
हजुर, एकदम फर्केर आइपुग्यो भनौँ न।
के?
यहाँ
दार्चुलाको माया निकै गहिरो बस्यो क्या हो?
दार्चुलाको माया भन्दा पनि हाम्रो यो माननीयज्यूले रचेको एउटा पूर्वदेखि पश्चिमको यो देश अनि अधुरो काम चाहिँ किन छोडौँ त, केही अब घर परिवारमा समस्या भयो भने त्यो समस्यालाई चाहिँ समाधान गरेर आउँछु भन्ने चाहिँ मेरो मनमा थियो र पनि प्रसाद सरले पनि जसरी नै आउनुपर्छ है भनेर मैले आह्वान गरिसकेपछि मैले चाहिँ आउने कर्तव्य भएर चाहिँ होइन।
ए भनेपछि घरमा कति दिन बस्नुभयो तपाईँ? यो डेटमा ढलाइ गर्ने बित्तिकै तपाईँ जानुभयो नि त होइन?
म हजुर, म यहाँदेखि 15 गते गएँ, 16-17 गते पुगेँ, 18 र 19मा घरमा बसेँ। अनि 19को बेलुका गएर चाहिँ बस स्ट्यान्डमा गएर चाहिँ टिकट काटियो। अनि 20को जस 3:30 बजे गाडी चढेर 21को अप्तरियामा आएर 10:30 बजे झरियो। त्यहाँदेखि फेरि नाइट चढेर चाहिँ अनि लगभग हिजो 22 गते चाहिँ
फाइनल्ली
फाइनल्ली तल खलङ्गा हाम्रो दार्चुला 8:30 बजे आइपुगेर अनि त्यहाँ खानासाना खाएर अनि हजुर दुम्लिङ 4G डाँडामा पनि एकछिन बसियो, अनि त्यहाँदेखि सिधै 5 बजे यहाँ हाम्रो क्याम्पमा आइपुग्यो भनौँ न।
दुम्लिङ आइपुग्नु भयो है? आयो है। ल यात्रा ठिक छ नि होइन?
नजिकै छ त्यो, यात्रा ठिक छ। त्यो
के छ तपाईँ आउँदाखेरि के के बनाएका छन्? योभन्दा अगाडि के बनाएर जानुभएको थियो, अहिले के के बनाएछन् यसो छट्टै हेर्नुभयो होला तपाईँ।
अहिले यो छट्टै हेर्दाखेरि अब पारीको सबै हाम्रो त्यस्तो यो टप सक्नुभएछ, फिनिसिङ टावर, अनि यो ढलाइ पनि गर्नुभएछ, यो स्लोप पनि गर्नुभएछ, एकदम चिटिक्क बेहुली सिँगारे जस्तै चटक्क भएछ।
टावर।
अब अलिकति हजुर यसलाई अब अलिकति पछाडिको त्यो गाछरङ माछरङ सिँगारो भने ठ्याक्कै बेहुली कि कसो प्रसाद छ।
ए बेहुली जस्तै छ, बेहुली नै हुन्छ है,
यो पछाडिकोलाई अलिक सिँगारेपछि चाहिँ ठ्याक्कै बेहुली हो क्या।
बेहुली नै हो है। चिटिक्क देखिएको छ है यो, कति राम्रो छ है
एकदम चिटिक्कै देखेको छ। टाढो अब क्यामेराबाट हेर्दाखेरि चाहिँ नराम्रो देख्ला, तर यहाँ प्रत्यक्ष आएर देख्यो भने चाहिँ एकदम मजाले राम्रो देख्छ।
है। हस्, धेरै धेरै धन्यवाद श्री सर।
धन्यवाद हजुरलाई पनि।
उहाँ चाहिँ पूर्व मोरङबाट चाहिँ नि यति बेला आउनुभएको छ। उहाँ हेड मिस्त्री पनि हो। यो तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यो डेडमेन्ट ढलाई गरिसकेपछि उहाँ पूर्व जानुभएको थियो विशेष घरायसी कामले। घरायसी कामहरू सम्पूर्ण काम मिलाएर फेरि उहाँ तुरुन्तै दार्चुलाको यो दुम्लिङमा पुल निर्माण सम्पन्न गर्नको लागि उहाँ आइसक्नु भएको छ। उहाँलाई प्रसादजीले स्वागत पनि गरिसक्नु भएको छ भने यति बेला हामी ठ्याक्कै यो फिल्डमा छौँ है त साथीहरू। र काम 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 छ है, गर्नुपर्छ भन्ने छ यो अभियानै। कामले निकै नै अगाडि बढिसकेको छ, कामले तीव्रता पाइसकेको छ, पूर्णता पाइरहेको अवस्था छ है। अब 6-7 दिन पछाडि भने चाहिँ यो लट्ठा टाँगिन्छ भनेर चाहिँ यति बेला यहाँ प्रसादजीले भर्खरै मात्रै भन्नुभएको छ होइन। त्यस पछाडि भने चाहिँ लगभग लगभग इन्डिङ नै हुन्छ है। तर हामी पनि जबसम्म यो इन्डिङ हुँदैन तबसम्म चाहिँ हामी फर्किँदैनौँ घर, यो सकेरै जाने हो घर भन्ने हाम्रो पनि छ है। उद्घाटन गरेरै जाने हो भन्ने हामीले पनि आफूले आफूलाई प्रतिबद्धता गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी बसिरहेका छौँ है त। सबैको जय होस्, जय दार्चुला।